रमाइलो कहानी पूरा सुन्नुहोला, साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। एक दिन साथीले एउटा होटलमा खाजा खुवाउन लग्यो। होटल भर्खरै खुलेको रहेछ। होटलमा पुग्दा साउनीलाई देखेर मोहित भए। खासै राम्री त हैन, तर उसलाई देखेपछि हेरेको हेरै भए। यसरी नै साहुनी हेर्नको लागि भए पनि म जहिले होटल जान थाले। उसको नाम सुनिता राई रहेछ। मज्जाकी रहेछन्, खुलेर बोल्ने गर्थिन्। पछि पछि उसलाई जिस्काउन समेत थाले। बिहे गरेकी रहेछन्। उसको करिब 14-15 वर्षको छोरो पनि रहेछ। बिस्तारै साथी जस्तै भएकी थिइन। उसकै होटलमा एकजना मेडम समेत आउँथिन् चिया खाजा खान। ती मेडम मेरो रुम छेउमा बस्ने भएकाले एक दुई पटक चिकेको पनि थिए। सुनितासँग हाँसी मजाक राम्रो नै हुन्थ्यो। उसलाई चिक्न पाए पनि हुन्थ्यो झै भाथ्यो मलाई। एक दिन रेल्ला रेल्लामा गर्लफ्रेन्डको बारेमा सोधिन्। त्यस दिन होटलमा अरू कोही थिएन। मैले कोही छैन भनेर भनी उसले हाँस्दै भनिन्, 35 वर्षको सुर्डी मेडम पाएपछि गर्लफ्रेन्ड किन चाहियो? गर्लफ्रेन्डबाट पाउने चिज सबै पाइहाल्छौ भनेपछि म सक्ट भए। हैट हैन भनेको मैले। उनले मलाई मेडमले भन्नुभएको तिम्रो बारेमा आजकाल सुताई रुम भन्दा मेडमकैतिर हुन्छ रे त भनेपछि मैले कुरा बुझे, उसलाई नि मेरो लाडो चाहिएको रहेछ भनेर। अब सुनितालाई ट्राई मार्छु भनेर सोचे मैले। गर्लफ्रेन्ड बन्ने त मेरो भने होस्, गर्लफ्रेन्ड बनाएर मेरो बेडमा आउने त होला नि भनिन्। मैले पनि भनिदिए, बुढा विदेश छन्, बेडरुममै आउँदा नि के नै हुन्छ, छोरा होस्टल बस्छ, एक्लै बस्नुभन्दा कहिलेकाहीँ बोलाए हुन्छ भनिदिए। उसले पनि अर्काको बुढीको बेडरुम आउन त विश्वास दिलाउनु पर्छ भनिन्। अनि मैले यदि इम्प्रेस पारे भनी नि भनेको त मलाई चिक्न पाउँछौ भनिन्। केटी मिल्छ भन्ने भएपछि उसालाई मनपर्ने पर्फ्युम लिएर रुममा नै गए। ढोकबाट छिरेर गिफ्ट दिएपछि हेरेर "Oh baby, I love you" भनिन्। मेरो फेभरेट सेन्ट भन्दै मलाई हग गरिन्। मैले पनि अङ्गालोबाट छुटाएर किस गरिदिए। अब त बेडरुममा इन्ट्री पाउँछु भनेको ओके बेबी भन्दै फेरि उसले किस गरिन। यसरी नै बेडरुममा छिराएर बिस्तारै सुनिताको सब लुगा खोलिदिए। उनको आँखामा नशा थियो पुरुषको लाडो चाख्ने। मेडमले मेरो 8 इन्चको लाडोको बारे भनेकीले गर्दा मेरो लाडो चाख्ने चाहना रहेछ। उनको चाकमा औला छिराए। उनी चिच्याउनु पुगिन। लामो किस गर्दै हातले दुध मार्न थाले। उसलाई रन्डी भन्दै गाली गरे। घनी धमाधम चिक्न थाले। आजकाल समय मिल्न साथ उसकोमा गएर चिक्छु। होटलमा खाजा फ्री छ, चिकिदिए बापत। कथा कस्तो लाग्यो कमेन्टमा बताउनुहोस्। साथै यस्तै कथा सुन्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।